मलाई त धम्क्याउने मार्ने तँलाई दिन्छु, त तेरी बुढी त मरिगइस् भने त पनि अब धेर बाँच्दैनस् भन्छन्। धम्क्याएर विचित्र त्यहाँको मणिपुरको र आसामको मान्छेहरूले त जुकाका मुख जस्तो खान खोजिरहेका छ। हो, म तेह्रथुमको भनेर बुढो पाएको भनेर हेपेको हो कि नगेन्द्र घिमिरेजीले 5 खेप गएँ, तपाईँहरूको ठाउँमा म बसेँ आएको, मेरा श्रीमती यस्तो छ भनेर जाँदा त उल्टै धम्क्याउने, हप्काउने, मार्न खोज्ने, म यहाँको शक्तिशाली हो भन्ने यो खालको अत्याचार भएर चाहिँ म यहाँ आएर प्रार्थना गर्दैछु, मिडियामा आएर गर्दैछु।
एकदम एकदम। र जो कहिले पनि प्लिज हामी स्थलगत रिपोर्टिङको लागि त्यहाँ आउन सकेसम्म आवश्यक नपरोस् भन्ने हामी ठान्छौँ। र तपाईँहरू जो जसले बाको जग्गा हडप्नु भएको छ, जालसाजी गर्नुभएको छ, कृत्य गर्नुभएको छ, त्यो तुरुन्तको तुरन्त तपाईँहरूबाट सचियोस् हामी आग्रह गर्छौँ। र मालपोत लगायत भूमि सुधारका जो कर्मचारीहरू हुनुहुन्छ, वकिल अदालत जहाँ पनि जो जति हुनुहुन्छ उहाँलाई प्लिज सहयोग गर्नुहोस्। तपाईँहरूको न्याय यदि हाम्रो न्याय यदि नेपालमा मरेको छैन भने उहाँ जस्तो वृद्ध अपाङ्ग अशक्त जस्ता वृद्ध वृद्धाहरूले न्याय पाउनुपर्छ। र साथ यो भन्दै म तपाईँलाई अपिल गर्छु र यो धेरै सेयर गर्नु पर्यो, भिडियो चाहिँ सेयर गरिदिनुहोस् तपाईँहरूले।
अब फेरि मेरो अलिकति बोल्छु। अब किनभने 66 सालमा ज्ञानाथ प्याकुरेल गोमा प्याकुरेलका भएको ढड्डामा मोठमा भएको जग्गा त्यस बेला काटिएको नक्साबाट नाप नक्सा हुनुपर्ने, सत्य नक्साले चाहिँ नाप नक्सा हुनुपर्नेमा त्यो नभएर 70 सालमा डबल बेचेर अनि किर्ते काइते दलाल जति भेला भएर इन्डियाकै मान्छे राख्न भनेर माधव पोखरेलको परिवार कृष्णमाया पोखरेल राख्ने भनेर अनि 70 सालमा बेचेको डुप्लिकेट नक्साबाट चाहिँ उनीहरूले मुद्दा फैसला गर्न मिल्दैन। मैले जानेको कुरा न्यायदाताहरूले पनि न्याय दिनु यो होइन, उचित होइन। अब पार्टीका नेताहरूको कुरो सुन्ने, दलालहरूले चलखेल गरेर अमिनी अदालतको अमिनी सहित गरेर त्यहाँ फटाइ गर्नु हुँदैन। तर उनीहरूले त्यो नाप नक्सा गरेको कुराले त डबल कायम गर्यो, उनीहरूले गरेका फैसलाले डबल भयो, उनीहरूले नाप नक्सा गरेका उसले दोहोरो पजनी भयो। र यो किन यसो भयो भन्दा पनि
यसरी कागजपत्रसहित बा आउनु भएको छ र उहाँ एकदमै अन्याय पर्नुभएको छ र उहाँसँग काम गरेको वकिल साहबले पनि के छ भने अलिकति इमान्दारपूर्वक काम गरिदिनु पर्यो, होइन? सबै कुरा पैसाको मात्रै चलखेल गरेर भएन होला, एउटा मानवताको कुरा हुन्छ होला, एउटा सत्यताको कुरा हुन्छ होला, एउटा कानुनी कुरा हुन्छ होला। त पीडित हुनुहुन्छ जो 14 धुर जग्गा उहाँको जग्गा उहाँको पनि धनी पूर्जा छ र अर्को व्यक्तिको पनि छ, एउटै जग्गा एउटै कित्ताको जग्गा उति नै क्षेत्रफलको जग्गा दुईतिर कसरी दोहोरो पास हुन्छ?
दुईतिर जाने
यो कानुन के छ? नेपालको कानुन फेल छ भने फेल छ भन्नु पर्यो। भूमि सुधार ऐनै फेल हो, मालपोत कार्यालय नै फेल हो, अथवा पैसाको चलखेल मात्रै हुन्छ कि के हुन्छ त? यो प्रश्न गरिदिनु पर्यो है। यो नेपाल सरकारले विशेष गरी मालपोत भूमि सुधार कार्यालयहरूको यो गैर जिम्मेवारीपनको कारणले, गैर लापरवाहीको कारणले यस्तो भएको देखिन्छ कि अथवा चलखेल भएकै हो त, त्रुटि भएको हो या चलखेल हो, पैसाको चलखेल भएको हो, यो कुरा प्रश्न गर्नु पर्यो।
अनि बिचरा बुवा काम्दै हुनुहुन्छ त्यहाँ, बस्नु पनि गाह्रो भइरहेको।
र उहाँलाई के छ भने 83 वर्षीय वृद्ध हेर्नुहोस्, बिचरा आफ्नो जिउ थाम्न सकिरहेको छैन, अवस्था छैन, न्यायको लागि भौतारिनु परेको छ। अब बुढो मान्छेले कहाँ अदालतमा जानु, कहाँ के गर्नु, कहाँ, अब यस्तो समस्या छ। त्यसले गर्दा दर्शकवृन्द तपाईँहरू जो नजिक हुनुहुन्छ उहाँसँग चिन्नुहुन्छ र उहाँको छोराछोरी सबैले पनि प्लिज आफ्नो बुवालाई, आफ्नो हजुरबुवालाई, नाति नातिना पनि होला तपाईँको होइन, सबैले साथ दिनु होला।
छन् पनाती पनाती
किनकि हजुरबाले अथवा बुवाले आफू पछि त्यो जग्गा जमिन लिएर जानुहुन्न, तपाईँले छोडेरै जानुहुन्छ नि त छोरा नातिहरूलाई, होइन?
उनीहरूलाई छोडेरै जाने।
त्यो प्लिज कृपया तपाईँहरूले छोरा नातिहरूले पनि, नाति नातिहरूले पनि एकदम सपोर्ट गर्नुहोस्, हामी विशेष गर्नुहुन्छ।
अरू दाजुभाइ बन्धु परिवारहरूले पनि
ल अन्तिममा तपाईँ के भन्नुहुन्छ?
म मेरो जग्गा मैले 16 लाख हालेको जग्गा धाइजनका यी नगेन्द्र घिमिरे, उदयबहादुर खत्री, शङ्कर पोखरेल यी दलालहरूले पहुँचका शक्तिका भरमा मालपोतका कर्मचारीहरूलाई डबल पास गरेको हुँदा पार्टीगत कुराले पनि यता माओवादी माओवादी थर्काउने, एमाले एमाले थर्काउने, काङ्ग्रेस काङ्ग्रेस थर्काउने, बाटोघाटो हिँड्न डरलाग्दो भयो। शान्ति सुरक्षाको पनि दिइराखेको छ, हुन्छ भने पनि सिपी साहबले भनिराखेको छ। तर के भने यी दलालहरूका चलखेलबाट इन्डियाको मान्छे ल्याएर चाहिँ जग्गा दोहोरो बेचेर मलाई चाहिँ बाटो छेक्ने, मिची जिती देखि देखि घर बनाउने, घरबाट निस्किँदै दैलेमा पो छेक्छन् कि जस्तो गर्ने अन्याय अत्याचार भएर तिनवटा बाजी परिसकेका छन्। अब फेरि त्यो
कट गर्नु खोजेको।
यो मिडियामा पनि दिने र अनि दोहोरो पजानीको मुद्दा मैले नहाली नहुने भयो। किनभने एउटै जग्गा दोहोरो कसरी बेचे? नेपालमा एउटा जग्गा मैले बेचेको त कहिल्यै थाहा पाएको थिएन। म 83 वर्षको भएँ। साँझ मिच्ने, अर्कामा घर बनाउने त्यो चलन झापा मोरङमा भएकै हो। तर एउटै जग्गा दुईजना मान्छेका नाउँमा, म रामचन्द्र सङ्ग्रौलाका नाममा र माधव पोखरेलका नाममा कसरी भयो? मेरो नाउँमा मोठमा छ जग्गा, सबै छ, अड्डामा छ भने अड्डा भएको जग्गा अदालतका अमिनी र विकासे नेपाल अनि त्यहाँका 8 नम्बरका कर्मचारी 4 नम्बरबाट छैन, उनीहरू न्याय गरिरहेका छन् भने कसरी यो मुद्दा हराएको हो? यो कुरो जुन जो नेपाल सरकारको लागि सबैसँग सहायता माग्न दाजुभाइ इष्टमित्र कुलकुटुम्ब अनि माथि संसद समेतलाई पनि म आग्रह गर्दछु, मेरो जुन जो 14 धुर जग्गा हर्नु हुँदैन र अर्का जग्गा मिचेर घर बनाउनु पनि हुँदैन र बाटो छेक्नु पनि हुँदैन।
न्यायको लागि
बाटाका कुराहरू त्यहीँ लेखेका छन्। 66 सालमा लिँदा सबै त्यहाँ भेला भएर एउटा सरजमिन मुजुरका गरेर वार्डपालिका गएर, वार्डपालिकाबाट नगरपालिका गएर, नगरपालिकाबाट मालपोत कार्यालयमा गएर जग्गा पास भएको छ भने मुड्कीका भरले शक्तिका भरले यसरी हुनु भएन। इष्टमित्र साथीहरूले।
भाइ यहाँलाई नमस्ते। हजुरको नाम?
रामचन्द्र
रामचन्द्र सङ्ग्रौला।
सङ्ग्रौला।
घर कहाँ हजुर?
मेरो थाहै तेह्रथुम आठाई गाउँपालिका वडा नम्बर 3 हो।
हजुर।
मेरो श्रीमती बिमारी भई बिएनजीमा 16 लाख रुपियाँ खर्च भयो। त्यहाँ निको नहुने भएर खरायो लग्यो। त्यहाँबाट अनि त्यो बिमारी राख्न अन्त पनि अप्ठ्यारो भयो। अनि 1 कट्ठा 14 धुर जग्गा लिएकोमा जग्गा लिएको अहिले त्यो जग्गा लिएको 6 वर्ष भयो। अब त्यो 6 वर्ष हुँदाखेरि त्यहाँका जुन जो दलालहरूले त्यो जग्गामा 66 सालमा शङ्कर पोखरेल गाउँको अध्यक्ष एमालेको 2 खेप बेच्न सिफारिस गर्ने, माओवादीको नगेन्द्र घिमिरे भन्ने डबल बेच्न सुरु गरेछन्।
हुन्छ
त्यसको कारण अनि त्यसमा जुन जो किन्ने उदयबहादुर खत्री छतलेघरको दलाल पहुँचसँग दलालहरूले
हुन्छ, हात तल झार्दा हुन्छ।
66 साल 4/4 मा गेना छिमेकी गेना प्याकुरेल र प्याकुरेलकी बुहारी गोमाका नाउँमा बेचेको जग्गा, उनीहरू 66 सालमा बेचेको जग्गा त्यो प्याकुरेलले चाहिँ त्योभन्दा अगाडि 53 सालमा एक कट्ठा लिएको करसोहरू पऱ्यो र नगेन्द्र घिमिरेको पर्दाखेरि उसले चाहिँ छिमेकीलाई बेच्यो। कति बेच्यो भन्दा 14 धुर जग्गा बेच्यो। 14 धुर जग्गा बेचिसकेपछि अनि त्यो ज्ञानाथ प्याकुरेलले चाहिँ एउटा मणिपुरबाट आउने पाठकलाई बेच्यो। पाठक होमनाथ पाठकबाट मैले लिएँ। अनि लिइसकेपछि अनि अड्डामा गएर सबै अमिनीहरू राखेर पास गरियो। पास गरेर भोलिपल्ट घर बनाउनु त बिमारी राख्ने अलि बढाउन खोज्दाखेरि त त्यहाँका छिमेकीहरूले सबैले बाटो छेके। कारण के हो, किन छेकियो? एकखेप त नसक्ने भएको एउटा तुलप्रसाद भुजेलले होइन 25 वर्ष बसेको बाटो छेक्न पाइँदैन, पछि कुरो गर्नुपर्छ भनेर उसले भन्यो। भन्दाखेरि हुन्छ भनेर उसले सहयोग दियो, सबै कुरा ल्याइदियो, घर बनाउँदै गयो। बर्खामा नभनिकन असोज 18 गते उहाँबाट त्यो बिमारी त्यहाँ ल्याउने काम भयो। कामले मनेल भइसकेपछि उदयबहादुर खत्रीले 50जना मान्छे ल्याएर त्यो उनीहरूले देखाएका जग्गा किलाहरू पाकपोक उखेलेर फ्याँके। कारण के हो त भनेर अनि चन्द्रगढीका वकिलहरू काम गर्ने मान्छेहरूलाई मैले त यस्तो जग्गा किनेको, यो किन यस्तो भयो भनेर सिरस्ता देखाउँदा तपाईँको ठहर छ, तपाईँको सत्य कुरा हो भन्ने गरे। अब मैले लिँदा चाहिँ कतिमा लिएँ त भन्दाखेरि 15.5 लाख दाम पास गर्छ जति गर्छ 16 लाख। अब त्यसमा चाहिँ 15 लाख रुपियाँ चाहिँ मैले अरू ती सबै सिर्जना गरेर बस्नु भने पारेँ। पारिसकेपछि अब त्यो बिमारी ल्याइयो। बिमारी ल्याइसकेपछि के छ त यहाँ कुरो भनेर अनि त्यो उकिलहरू सोद्धा तपाईँले अदालतमा बाजी दिनु, अमिनी पनि लानु, नापीको अमिनी भनेर नापीको अमिनी लगियो। नापीको अमिनी लाँदा पश्चिमपट्टि आयो जग्गा, त्योभन्दा अगाडि अख्तियारमा पनि आएँ। तपाईँको घर कहाँनिर छ भन्दा उत्तर र पश्चिमको एक कट्ठाको ठ्याक्कै सिमाना छ भन्दा त्योदेखि पश्चिमपट्टि छ 1085को, उत्तरपट्टि छ 1083को भन्ने उनीहरूले त्यो कुरो गरे। अब गरिसकेपछि जाऊ अदालत, अदालतै हो भनेर अदालतमा गएर न्याय पुर्याएर बादी न्याय माग्न भनेर बादी हाले। बादी हालिसकेपछि त्यो मेरा नाउँमा अन्य बादी हाले, बादी हाल्दा प्रतिवादी खाप्दैन, धनी पूर्जा पनि देखिँदैन, नागरिकता पनि देखिँदैन, राजीनामा पनि देखिँदैन, तिम्रो भो भो भन्ने हल्ला पनि गरे अब अदालतमा। अब त्यति भइसकेपछि त्यहाँ अदालतबाटै पनि कर्म जादु चलाएका छन्। त्यसो भइसकेपछि अब किन यो यसो भयो त भनेपछि त त्यो नगेन्द्र घिमिरे बेच्ने, शङ्कर पोखरेल दोहोरो पास गर्न सिफारिस गर्ने, उदयबहादुर खत्री लिने गरेर 14 धुर जग्गा चाहिँ 70 साल 8/11मा दोहोरो पास गरेको रहेछ। दलाबलाहरूले शङ्कर पोखरेल एमालेको, बेच्ने नगेन्द्र घिमिरे माओवादीको, किन्ने काङ्ग्रेसको। अन्त उनीहरूले त मलाई त त्यहाँ म त तेह्रथुमको मान्छे, एमाले एमाले थर्काउने, माओवादी माओवादी थर्काउने, काङ्ग्रेस काङ्ग्रेस थर्काउने, विविध कुरा ती आसाम मणिपुरबाट आएका मान्छेहरूले त्यहाँ मलाई त हैरानी ठुलो खेलाए। बुढी रुङ्नु कि न्याय माग्न जानु कि हैरानी भयो। अनि फेरि छिमेकी राजवंशी 3 वर्षसँगै मिलेर बसेका विपद भन्ने राजवंशीका दिदी मुसुरी राजवंशी र सुसु राजवंशी उचालेर गडाम्म उताबाट पनि घर मिचेर बनाउँदै ल्याए। किन यसो गरेको, यस्तो गर्नु हुँदैन भन्दा फरुवा देखाउने हरे गर्ने काम भयो, भएपछि त अत्याचारै भयो भनेर सिटिओमा गएँ। सिटीमा जाँदा जग्गाको हकमा तिमीले अदालतमै जानु, शान्ति सुरक्षा घरमा कडा म गरिदिन्छु भनेर चाराली र धुलाबारी सहितमा जिल्ला प्रहरी कार्यालयबाट कारबाही त्यहाँ केही गर्न यिनीहरूले नपाउन्, शान्ति सुरक्षा दिनु भन्ने आदेश पनि भयो। त्यसदेखि पछाडि के भयो त भन्दाखेरि अनि मैले दिक्क भएर मेरो पुत्ने छोरा रोहित भन्ने धनकुटामा सोधेँ। सोद्धाखेरि सबैले श्रेष्ठ हेर्दै लैजाऊ, छन्दै लैजाऊ भने, भन्दै लाँदा सबै लाँदा एक कुरो त्यो ठिक छ भरे त। अनि उनीहरू धनी पूर्जा पनि साह्रो, उनीहरूको राजीनामा पनि साह्रो, उनीहरूको साह्रो भन्दा त डबल पास गर्यो त। कहिले गरे पास? 70 साल 8/11का दिन पहुँच शक्तिले जुन जो मालपोतका कर्मचारी, नापीका कर्मचारी सहित लिएर डबल पास गरेको रहेछ। अनि यो किन डबल पास भयो? यो हेर्दा प्रमाणहरू हेर्दा त बकाइदा ढड्डामा मेरा नाउँमा छ, मोठमा मेरा नाउँमा छ, सबै कुरा मेरा नाउँमा छ। अब त्यहाँका ती जति एमालेकाले पनि भयो, काङ्ग्रेसकाले पनि भयो, माओवादीकाले पनि भयो, थर्काएर अदालतभित्रका कर्मचारीहरू सहितलाई पनि अब त्यो रोहित भन्नेले दोहोरो पऱ्यो, त्यहाँ दोहोरो कसरी पऱ्यो, के पऱ्यो, सत्य तथ्य कुरा निकाल भन्ने कागजपत्र हेर्दा वकिलहरू राखेर चन्द्रगढीका दोहोरो पऱ्यो पऱ्यो भनेर त्यहाँ अनि अदालतमा जो दोहोरो पन्जनीको मुद्दा लेख्न जाँदा त्यो दोहोरो पन्जनीको मुद्दा नहाल, तिमी त्यो जग्गा तिम्रै भयो, तिम्रै नाउँ रहेछ, तिम्रै धनपुर रहेछ, मोठमा तिम्रै रहेछ भनेर भित्र एउटा निरौला उनीहरूकै विपक्षकै नाताका मान्छेले दोहोरो पन्जनीको मुद्दा दायर त्यहाँ दर्ता गरेन। दर्ता नगरिसकेपछि मैले त्यो सिधै मलाई निन्द्रा लागेन, अख्तियारमा ल्याएर अख्तियारमा दिएँ, इटारी अख्तियार कार्यालयमा दिएँ। दिँदाखेरि सबै प्रमाणहरूसहित यति कारणले दोहोरो परो है भन्ने आधारसहित सबै फाइलै बनाएर त्यहाँ दिएँ। दिइसकेपछि मेरै उकिल पनि किन्यो। उकिलले के गर्यो भने अख्तियारको नम्बर हामी पनि हामीलाई चाहिएको छ भनौँ, अख्तियारको नम्बर मैले दिएँ। अख्तियारको नम्बर दिइसकेपछि त यहाँ आएर उनीहरूले पनि चोचोमोचो राख्न सफल भएछन्। अब चोचोमोचो राख्न भएपछि त तामेलीमा राखिदिइहाल्छ। अब पछि के भयो त मुद्दा चल्दै जोडा जाँदा त यता सबै अदालतको फैसला आयो, मेरो जित।